नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले भैरव अर्यालज्यूद्वारा लेखिएको कथाहरू वाचन गर्नेछु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। प्रस्तुत छ हास्य व्यङ्ग्य विधाका प्रखर साहित्यकार भैरव अर्यालज्यूका कथाहरू। पहिलो कथा अन्तर्वार्ता। काम नपाएको झोकमा हल्लदा हल्लदै एक दिन हाम्रा मामाले पनि पत्रिका निकाल्ने कम्मर कस्नुभयो। मासिक, दैमासिक र त्रैमासिक अनगिन्ती भएकोले र पञ्चायती प्रजातन्त्रमा पञ्चमासिक चाहिँ एउटा पनि नभएकोले त्यस महत्वपूर्ण अभावको पूर्ति गर्ने निधो भयो र नाम रह्यो हुटिट्याउँ। यसलाई विज्ञापन प्रदान गराउने कुरामा पनि सहमति भइहाल्यो। प्रधान सम्पादकमा मामा स्वयं घोषित हुनुभयो र उहाँले माइजूको प्रकाशोत्तमा 7 जनाको एउटा हुटिट्याउँ परिवारको गठन गर्नुभयो, जसको सदस्यमा एकजना म पनि नपरिरहन सकिन। परिवारको सदस्य हुनमा त मजै थियो। एउटा सबभन्दा गाह्रो कामको अभिभारा आफ्नो थाप्लामा परेकोले पो त मारे त। सम्पादक मामाले भन्नुभयो, हेर भान्जा, तिमी कुरो धुत्नमा खप्पिस छौ, त्यसैले एउटा यस्तो मान्छेको अन्तर्वार्ता लिएर आऊ जोसँग अहिलेसम्म कसैले अन्तर्वार्ता नलिएको होस्। मामाले यसो भन्दा मलाई लाग्यो, कता कता म आफ्नै अन्तर्वार्ता किन नलिउँ, कारण अहिलेसम्म कुनै पत्रिकाले मेरो अन्तर्वार्ता त के बहिर्वार्तासम्म लिएको छैन। तर आफैबाट श्री गणेशाय नमः गर्न अलि लाज लाग्यो र प्रस्ताव राखे, अहिलेसम्म कसैले नलिएको म आफ्नै माइजूको अन्तर्वार्ता लिउँ कि त? मामाले त हुन्छ हुन्छ भन्न आँटिसक्नु भएको थियो, तर माइजूले धोतीको फोर्को टोक्दै भन्नुभयो, पर्दैन पर्दैन, यस्ता उटपट्याङ मान्छेले अन्तर्वार्ता लिँदा भन्न नहुने कुरा सोधे भने के भन्नु नि? मैले सकेसम्म फकाएँ, किनभने हाम्री माइजू राम्रीमा बत्तीसा र बाठीमा छत्तीसा भएकीले उनको फोटो सहितको अन्तर्वार्ताले पनि पत्रिकाको बिकाउमा निकै सघाउ पुर्याउने सम्भावना थियो। तर कुरो बुझिदिए पो। माइजूले नमानेपछि अन्तर्वार्ता लिने नयाँ व्यक्तित्व खोज्न र उसलाई सोधिने प्रश्नहरू रोज्न म रातभर घोरिएँ। आफ्ना मामा उर्फ प्रधान सम्पादकज्यूको आदेश सिरोपर गरी मैले एउटा रेकर्ड तोड अन्तर्वार्ता कसैसँग नलिई सुखै थिएन। भोलिपल्ट म एका बिहानै नाकमुख समेत नपुछी अन्तर्वार्ता लिन एउटा सर्ने कलम र नफुल्ने कागत लिएर निस्किए। टुडीखेलका पेटीमा सेठ साधोराम प्रभात भ्रमण गर्दै रहेछन्। भकारी जत्रो जिउ, आरी जत्रो मुख, काँसखारी जत्रो दारी भएका सेठ साधोराम अधोरामको बारेमा मान्छे कुरा गर्थे। उनी एउटा लोटा लिएर चन्द्रगिरीबाट झरेका। यहाँ पशुपतिनाथको प्रतापले 5 वर्षमा लखपति र 10 वर्षमा करोडपति बनेका छन्। एउटा दरिद्र कवि कलाकारको भन्दा त यसै करोडपतिको अन्तर्वार्ता महत्वपूर्ण हुन्छ भन्ने निर्णय गर्न मलाई कति बेर लागेन। यिनको अन्तर्वार्ता छाप्न पाए एक पेज विज्ञापनको के कुरा, पुरै एक अङ्कको खर्च उनले प्रदान गरिदिन्थे। विश्वास पनि जागिहाल्यो। त्यसैले अगाडि पुगेर नमस्ते गर्दै मैले बिन्ती बिसाइहाले, म सेठजीकै जान लागेको, दैवसँग केही भेट भइहाल्यो। उनले आफ्नो स्वामवर्ण अझ श्याम पार्दै हपारे, यस सालको इन्कम ट्याक्स त हामीले बुझाइसकेको छ, फिर किन? मैले भने, म इन्कम ट्याक्स अफिसको मान्छे होइन, म त हुटिट्याउँ पत्रिकाको अन्तरङ्ग सम्पादक सेठजीको अन्तर्वार्ता लिन आएको। सेठजी अकमकिए। मैले अझ बुझाएँ, हामी हुटिट्याउँ पञ्चमासिक नेपालीको प्रख्यात म्यागजिन हो। सेठजीको घट्टमा उल्टो घाम लागेछ। उनले भने, आजकल इतने म्यागजिन निस्किरहेछ, दिँदा दिँदा हामी तबाह भइसक्यो। सुबे सुबे भन्यो, जाऊ 2 रुपियाँको छापिदिनुहोस् ब्लक लेटरमा, जरा अच्छा स्पेस देना। यति भनेर उनी लम लम 4 पाइना हिँडे र फेरि फर्केर सम्झाए, बिल पेश गर्दा डिस्काउन्ट लिन भुल्ला नि। मैले भने, विज्ञापन पनि दिनुभयो, बेसै भयो, तर म अन्तर्वार्ता पो लिन आएको त। सेठजी फेरि एकछिन अकमकाए र केही सम्झेझैँ गरी कम्पारामा हात राख्दै भने, ओ याद आयो, अन्तर्वार्ता माने इन्टरभ्यू। हाँ देख भाइ, यो अन्तर्वार्ता सन्तर्वार्ता म दिन्न। मैले एक बार खरिदार पदको लागि अन्तर्वार्ता दिएथे 18 सालको उम्रमा, उसमा फेल भएँ। पास भएको भए बहुत से बहुत म 10 वर्षमा सेक्सन अफिसर हुँदो हुँ। फेल भएको हुँदा व्यापार लाइन लिएँ, करोडपति भएँ। त्यसैले ये अन्तर्वार्ता यानि इन्टरभ्यू की बात में नलग्ना ही अच्छा है। मैले भने, सेठजी, जागिर खाने अन्तर्वार्ता र पत्रिकामा छाप्ने अन्तर्वार्ता बीच धेरै फरक छ। म त यहाँलाई पुस्तकको कुरा सोध्दै सोध्दिन, जे सोध्छु तपाईँको आफ्नै बारेमा सोध्छु र सबै लगी छापिदिन्छु। तपाईँ अमर हुनुहुन्छ। साउजी अलि उत्साहित भई अडिए। मैले कलम कापी तयार पार्दै पहिलो प्रश्न सोधे, यहाँ पित्ले लोटा लिएर नेपाल पस्नु भएको थियो, सुनका घ्याम्पा लिएर भारत पस्दै हुनुहुन्छ भन्ने सुनिन्छ, के यो ठिक हो?
सेठजी यो बकवास हो भन्दै लम्किए। पछि पछि लाग्दै मैले दोस्रो प्रश्न तेर्स्याएँ, सेठजी, इन्कम ट्याक्स छल्ने यहाँका मौलिक उपायहरू केही बताइदिनुहुन्थ्यो कि? सेठजीले आफ्नो व्यग्र नयन मतिर पुलुक्क फ्याँक्दै भने, के बकवास गर्दैछौ तपाईँ? मैले तेस्रो प्रश्न ओछ्याएँ, अवैध निकासी पैठारीमा गत सालभन्दा यस साल अलि बाधा पर्यो कि? सेठजी गर्जे, तुम याने तपाईँ के वार्ता गर्नुहुन्छ? मे याने म अन्तर्वार्ता सन्तर्वार्ता दिन्न, बुझ्नुभयो? उनी पाइला लम्काउँदै लस्के। मैले पनि पिछा छाडिन। पिछा गर्दा गर्दै मैले अर्को प्रश्न राखेँ, सेठजी, गिफ्ट पार्सल बन्द गर्नुमा यहाँको के राय छ? सेठजी एकछिन गनगनाए र मतिर फर्कदै सोध्न थाले, के तिमी याने तपाईँ अर्थात् तुम सीआईडीदेखि डराउनु पर्ने के छ र? सेठजी झन लम्किए। मैले पनि पिछा छाड्दै छाडिन। महाकाल घुमेर एउटा टिको लगाउँदै सेठजी गल्लीभित्र यसरी दौडे कि मलाई भेट्टाउनै गाह्रो पर्यो। तर म हुटिट्याउँको प्रतिनिधि पो त। अन्तर्वार्ता नली के छाड्थे, दौडे पछि पछि। जतिसुकै दौडन खोजे पनि उनलाई भ्यातले भुँडीले कदम कदममा स्या स्या गराउँथ्यो। मलाई सिन्के खुट्टाले बेला बेला धोका दिन्थ्यो। तैपनि मच्छिन्द्र बहालमा दुवैको जम्का भेट भइहाल्यो। मैले भने, सेठजी, मान्छे आफ्नो अन्तर्वार्ता छपाउन कति कति कोसिस गर्छन्, तर तपाईँ अन्तर्वार्ता लिन आउँदा पक्रन आए जस्तो गरी भाग्नुहुन्छ। कमसेकम एउटा प्रश्नको त जवाफ दिनुहोस्। तपाईँले आफ्नो धन जम्मै इन्डियाको बैंकमा राख्नुपर्ने कारण के? सेठजीले रातो मुख लगाएर मसँग विनम्रता साथ अनुरोध गरे, आपको अर्थात् तपाईँको पत्रिकाको एउटा अङ्कलाई कति खर्च लाग्छ म दिन्छु, तर यस्तो अन्तर्वार्ता सन्तर्वार्ताको झन्झट मलाई नदिनुहोस् बा। म दङ्ग पर्दै फर्केर हुटिट्याउँका सम्पादक उर्फ मेरो मामालाई अधोपान्त नालीबेली लगाए। मामाले भन्नुभयो, महिनै पछि यस्तै अन्तर्वार्ता गर्न सक्यो भने त पत्रिका चलिहाल्यो नि। त्यसपछि म गम्दैछु, अब कसको अन्तर्वार्ता लिउँ? यो रहेको थियो कथा अन्तर्वार्ता। यो कथा मादल पत्रिकामा सम्प्रेषण भएको थियो वर्ष 1 ताल 1 2028 असोज। लागौं अर्को कथातर्फ। कागतमा आगो बाल्दा। लेख्न त लेख्ने, केमा लेख्ने? कागतमा। कागतमा आगो बलेको थाहा छैन? कागतमा पनि आगो? हिँड्दा हिँड्दै कतैबाट कानमा पर्न आएको यो संवादले एकछिन कागत र आगोको सम्बन्धबारे घोत्लिन बाध्य गराउँछ। आगोको अगाडि कागत वा कागतको अगाडि आगो जसरी राखे पनि यही दुईको सामिप्यले कागतको अस्तित्व आशंकित भइहाल्छ भने कागतमै आगो बल्नुको माने कागतको भस्मसात हुनुबाहेक अरू के हुन सक्छ? तर कुरा कुनै अग्निकाण्डको होइन, बजार काण्डकै हो र एक्कासी महँगो हुन पुगेको आवश्यक वस्तुमध्ये अचेल कागत पनि दरिन थालेको छ। एउटा 32 पत्रे कापीको 10 रुपियाँ। कापीको मात्र होइन, सबै किसिमका कागत र कागतसित नाता जोडिएका मसी, कार्बन, कलम, सिसा कलम, फाइल वा सिसा कलम तिखार्ने र लेखेको मेट्ने मेटौरो समेतको थोर बहुत भाउ बढेकै छ। हाम्रो यहाँ मात्र होइन, दुनियाँमै कागतको भाउ बढेको छ भन्ने कुरा अखबारहरूले पाना घटाएका वा मूल्य बढाएकैबाट पनि प्रष्ट भएको छ। यसरी कागतको मूल्य वृद्धि हुनमा यथार्थ कारणहरू धेरै होलान्, तापनि हाम्रा एकजना मित्रले बताएको एउटा कारण बडो चाखलाग्दो छ। उनले भने, आजको विश्वमा कागते लत खुबै बढेको छ। उदाहरणका लागि योजना कागतमा कोरिन्छ, योग्यता कागतमा टाँसिन्छ र काम कारवाही कागत कागतमा अघि बढ्छन्। त्यसैले कामको भन्दा कागतको मूल्य बढ्नु अस्वाभाविक हुँदै होइन। उनको तर्क स्वाभाविक होस् वा अस्वाभाविक, अलुच चाहिँ होइन। कारण खरीपाटी वा सिलोट, पेन्सिल र कलममा अक्षराम्भ गर्दै आएका हामीले खाने कप प्लेटदेखि लिएर शौचालयको शुद्धिकरणसम्म कागतको प्रयोग गर्छौं भने कागतको कार्यक्षेत्र दैनिक जीवनको एक पक्षसित मात्र सम्बन्धित छ भन्न सकिँदैन। आफू कहाँ कागत छैन भन्दैमा आधुनिक होटल र भट्टीहरूले जसरी बोहता र खैटाको प्रयोग गर्न सक्दैनन्, त्यसैगरी आफू कहाँ कागत छैन भनेर सिलोट पेन्सिलमा हिसाब र धुलौटमा राइटिङ सिक भन्दा प्रारम्भिक कक्षाका केटाकेटीहरू पनि मान्दैनन्। बुढापाकाहरूको जस्तो जोहो गर्न फारू गर्ने र मेहनत गर्ने शक्ति, समय र सिप हुँदो हो त नेपाली कागत दुब्राई तेब्राई हरिताल घोटेर एकातिर सेतो अर्कातिर पहेँलो पारिएको बान्कीदार पत्रहरूमा आज म कुरा र कुरा लेख्दहुँ र चिनाजै बेरेर वा बेर झै गौनको बासाले बाँधेर गोर्खापत्रमा पठाउँदहुँ। तर त्यो भित्री पुनरावृत्ति गर्न न समय छ न सिप। समय र सिपै पुगे पनि नेपाली कागतको उत्पादन कति नै पो छ र। हामी ती सबै सम्भावनातिर पुनरावलोकन गरौंला। स्कुल जान लागेका केटाकेटीलाई दुई चारवटा कापीको सट्टा दुई चार ताउ तोडे मोडेका काँचो कागतका ठड्डा बोकाई पठाउँ। त्यसैले स्कुल क्याम्पस जाने विद्यार्थीका अभिभावकको निम्ति युनिफर्मका कपडाको महँगीले सायद कति पिरेको छैन होला जति हाल कागतमा भएको मूल्यवृद्धिले। कागतै पिरले त होला नि। एकजना अभिभावकको भद्र सुझाव थियो, कमसेकम तल्ला केही कक्षाहरूमा त कापीको सट्टा सिलोट पेन्सिल नै अनिवार्य गराउनु पर्ने हो कि?
तर पुस्तक नै। एक दिन काठमाडौँका एक पुस्तक व्यवसायीसँग पुस्तक महँगा भए भन्ने गुनासो गर्दा उहाँले प्रति गुनासो के गर्नुभएको थियो भने महँगो भए पनि हामी कहाँ चाहिए जति पाठ्यपुस्तक छापिँदैछन् भनेर सन्तोक मान्नुपर्छ। सन्तोक त मैले मानिदिएकै थिएँ, तर उहाँले कक्षा 1 देखि अनुसन्धान तहसम्म वर्षेनी बढ्दै जाने विद्यार्थीको निम्ति सबै विषयमा गरी कति पुस्तक चाहिन्छन् र ती पुस्तकको निम्ति कति कागज चाहिन्छ हिसाब गर्नुहोस् त भनी यस्तो भारी काम मेरो अगाडि बिसाइदिए कि म एक दिन बिदाको दिन पारेर दिनभरि तपाईँको हिसाब गर्ने गरी आउला भनी उम्किएँ। किनभने आफू दिनहुँ बढ्दो अखबार पढ्नेहरूको संख्या र अखबार छाप्ने कागतको नपुग र महँगीका कथाबाटै तर्सिसकेको थिएँ। न्युज प्रिन्टको समस्या आज विश्वमै यसरी चर्केको छ कि साध्य हुने भए नेपाली अखबारहरू हामी पोहोरैदेखि भोजपत्रमा निकालिसक्थ्यौँ होला। तर यो साध्य नै भए पनि दिन प्रतिदिन घट्दै गएका वनजंगलमा भुर्जपत्र नै पो कति पुर्याउन सक्थे होलान् र। तैपनि विशेषज्ञहरू भन्छन् भुर्जपत्र मात्र होइन, कागजपत्र नै बनाउन हुने बोट वृक्षहरू हामी कहाँ प्रशस्त छन्, झारपातहरू अनगिन्ती छन्, हामी कहाँ कागज छैन। जुन गतिमा लेखन प्रकाशनको आवश्यकता र अभिरुचि बढ्दो छ त्यसै अनुपातमा कागज उत्पादन बढाउन नसक्ने हो भने कुनै बेला हामीले डोको खर्पन टोकरी लिएर सके भुर्जपत्र नै टिप्न जानु पर्ला, नसके बाँसको खपटा। तर त्यो दिन आउन नदिने विश्वास प्रस्तावित कागज कारखानाले झिकेको चाहिँ अवश्य छ। सायद हाम्रो आफ्नै कारखानाले उत्पादन सुरु गरेपछि कागतमा यस्तो आगो बल्दैन कि। यतिन्जेल कागतको मूल्यमा आगो बले पनि कागतलाई अमूल्य नपारिदियोस् भन्ने कामना गर्नु सिवाय हाम्रो हातमा अरू उपाय यिनै छन्। कागतको फारतिनो गर्नु, कागतका विकल्पहरू खोज्नु र कागत उत्पादनका सम्भावनाहरूबारे जोहो जाँगर चलाउनु। ढुङ्गा गिर्खाबाट कपडा लायक रेसाहरू निकालेर आफ्नो देशको कपडाको आवश्यकता पूर्ति गरेको कुरा कुनै पनि परिदेशको कथा नभएर हामी जस्तै एउटा विकासोन्मुख देश कोरियाको कुरा हो भने कागतका लागि चाहिने वनस्पति पर्याप्त भएको हाम्रो देशमा कति दिन कागतको समस्याले छटपटाइरहन पर्ला र। निश्चय नै एक दिन केमा लेख्ने, केमा छाप्ने र केमा पढ्नेको एउटै उत्तर गर्वसाथ दिन पाइएला, नेपाली कागतमा, नेपाली कागतमा र नेपाली कागतमा। कथा रहेको थियो कागतमा आगो बल्दा। लागौं अर्को कथातर्फ। कथाको शीर्षक एउटा संवाद। हिजो साँझ तन्काइएको भाङ र धतुरुको ह्याङओभर अझै नसकिएकोले शिवजी तन्द्राको मुद्रामा त्यान्द्रे मुन्टो लगाएर एक चिलिम गाँजा तान्दै थिए। उनको भित्री कानमा जडिएको अन्तर्वाणीको घण्टी टिन्न बज्यो। गाँजाको चिलिम धुनीमा घोप्ट्याएर झर्को मान्दै शिवजी ध्यानस्थ भए। आवाज पशुपतिनाथको थियो। के हाल छ पशुपति? शिवजीले सोधे। बेहाल छ कैलाशपति, पशुपतिको जवाफ आयो। खै आचार आकाश आकाशै उठ्न खोज्छ, विचार विदेश विदेशै कुद्न खोज्छ। त्यसैले यहाँका मान्छेहरू त चारमा मात्रै सीमित हुन थालेका छन् प्रभु। पहिलेका चार कि अहिलेका चारमा, अनिवर्चनीय वा एब्स्ट्र्याक्ट चारमा? ए पशुपति, तिम्रो कुरो अलि बुझिन। त्यही बुझाएर बुझाइ बक्सनु चारमा। अब मैले के गर्नु पर्यो त? शिवजीले सोधे। कि मलाई लगेर आफैमा मिलाउनु पर्यो अब, कि सोझालाई पनि बङ्गाइदिनु पर्यो, कि बाङ्गोलाई पनि सोझाइदिनु पर्यो, नत्र म यो सिधासादा मान्छेहरू बचाउने जिम्मा लिन सक्दिन। जो बाँच्नै सक्दैनन् ती लाटा सोझालाई कसले बचाउनु भने त? बचाउने काम हाम्रो विभागमा पर्दैन भन्ने तिमीलाई थाहा छैन? तैपनि म एकपटक विष्णुलाई सूचना गराइदिउँला। उनी अहिले मध्यपूर्व एसिया र ल्याटिन अमेरिकाको भ्रमणमा गएका छन्। त्यसो भए म चाहिँ मान्छे जे जस्तो स्थितिमा पुगे पनि टुलु टुलु हेरी मात्र रहौँ त, अहिले केही नगरौँ? टुलु टुलु हेर्ने भनेर त 15वटा आँखा दिएर तिमीलाई त्यहीँ बसिरहनु भनेको। केही गर्नुपर्ने भएको भए तिमीलाई थुप्रै हात र गोडाहरू पनि जोडेर पठाइदिइहाल्थे नि। बुढो साँडेको सट्टा एउटा द्रुतकामी जेट नै वाहनको रूपमा पठाइदिँदो हुँ। शिवजी झन चर्किए। पशुपतिले पनि अलि खुर्कीकै आवाजमा भने, म त्यस्तो निष्क्रिय भएर कति बसौँ प्रभु? ब्रह्माजीको यो सृष्टि अब यति गनाउने भइसकेको छ कि एकपटक सिनित्त पारेर नयाँ श्री गणेश गर्न लगाऊ जस्तो झोक चल्छ मलाई त। शिवजी, किन? तिमी जस्तो मेरो शान्त प्रतिनिधि अहिले यस्तो उग्र व्यग्र किन भयो? पशुपति, हेर्नुस् न, एउटा आउँछ जल चढाउँछ, सुगो त्यसमा उसको आँसु गनाउँछ, म उसलाई बचाउन सक्दिनँ। अर्को आउँछ फूल चढाउँछ, त्यसमा मान्छेको मासु गनाउँछ, म उसलाई मार्न सक्दिनँ। कि यो बचाउने सचाउने अधिकार पनि हामी पृथ्वीका देवी देवतालाई दिनु पर्यो कि तपाईहरू नै यहाँ ओर्लेर जहाँ जहाँ जे जे गर्नुपर्छ गर्नु पर्यो? शिवजी, ए त्यसो भए तिमी त मेरो प्रतिनिधि होइन, पृथ्वीका देवताहरूको प्रतिनिधि भएर पो बोलिरहेका रहेछौ होइन? भाङ र धतुरो खाँदैमा महादेव बुढो आफ्नो जिम्मेवारी बिर्सी बौलायो भन्ने सम्झ्यौ कि क्या हो? तिमी स्वयं मेरै एक अंश हो पशुपति। मैले तिमीलाई भनिदिएको छु, अहिले तिम्रो काम हेर्ने मात्र हो। जुन दिन पापले मुटु चर्केकाहरू ढोक दिने न्युमा तिमीलाई ढाल्न थाल्नेछन् या पेडाले हिर्काएर तिम्रो आँखा टाल्न थाल्नेछन्, त्यसै दिन मात्र म त्रिशूल लिएर त्यहाँ औलोला। लौ त, तिमी हेर्दै गर, म एकपटक ब्रह्माजी बुढासित कुरा गर्छु। नयाँ सृष्टिको मोडेल सोच्दैछु भन्थे, बुझौँ कस्तो सोचेका छन्। कथा रहेको थियो एउटा संवाद। लागौं साहित्यकार भैरव अर्यालज्यूद्वारा लेखिएको आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक भाउजू। दाई आउनु भएको छैन कि क्या हो? हलुका चालले कोठाभित्र पस्दै नरोत्तमले सोध्यो। दाई त आउनु भएको थियो, तर भाइ यस बेलासम्म नआउँदा खोज्न जानुभयो। शिलाले बनावटी रुन्चे स्वरमा जवाफ दिइन्। अँ, जानुहुन्छ अब भाउजू पनि। मेचमा बसेर जुत्ताका तुना फुकाउँदै नरोत्तमले सोध्यो, साँच्ची भाउजू दाई आउनु भएको छैन? धोतीको सबको हालेर भान्साकोठातिर जाँदै शिलाले भनिन्, हो भन्या, बिचरा भाइलाई राम्रो देखेर सिनेमा हलका केटीले त जोइलो लागेनन् भनेर खोज्न जानुभएछ। बरु आउनुहोस् छिटो भात खान। लुगा फेर्दै नरोत्तमले पुलुक्क भाउजूतिर हेऱ्यो। उनको मुखबाट हाँसो फुट्न फुट्न आँटेको थियो। ए साँच्ची, दाइले त आज नआउने पो भन्नुभएको थियो क्यार। धत्तेरी, मैले नै भुसुक्क बिर्सेछु। आँखा नचाउँदै ऊ भाउजूतिर हेरेर हिल्ला हाँस्यो। शिला पनि खितित्त हाँस्दै भान्सा कोठातिर पसिन्। भर्खरै बिहा गरेकी भए तापनि शिला निकै भोलकट र फरासिली केटी थिइन्। पोइ हुन् कि देवर, दुवैसित चाहिने कुरामा लाज नमानिकन बोल्ने र परेको बेलामा ठट्यौलो र हँस्यौलो जवाफ दिने पनि उनको स्वभाव थियो। कुरा गर्दा कहिले केटाकेटी झैँ लाडिने, कहिले फुरुङ्ग भई हाँस्ने र कहिले हातमुख नचाई अभिनय समेत गर्ने हुनाले बुढाबुढीहरू उनलाई उत्ताउली पनि भन्ठान्थे होलान्। तर उनको यही स्वाभाविक वैशिष्ट्य देखेर आहा भन्ने पनि कम थिएनन्। एक घरानिया युवती, उसमाथि नवविवाहित भएर पनि एक युवकको जस्तो निसङ्कोचीपन उनमा रहेको देख्दा पतिदेव कहिले उनलाई बेसरी झपार्थे, कहिले उनको त्यही फरासिलोपनमा फुरुङ्ग परेर भन्थे, शिला तिमी मेरी स्वास्नी होइनौ, साथी हौ। भात खाँदा खाँदै भाउजूतिर फर्केर नरोत्तम खिसिक्क हाँस्यो। शिलाले अलि लाडी झैँ उत्सुकता प्रकट गरिन्, किन हाँस्या बाबु? नरोत्तमले मुन्टो हलाएर अर्को गाँस हाल्दै भन्यो, त्यसै। तर उसले टार्न खोज्दैमा चुप लाग्ने शिला कहाँ थिइन् र? पन्यु उचालेर हाँस्दै उनले भनिन्, नभने यो कसौडीभरिको भात थालमा थुप्राइदिन्छु। अनि नरोत्तम फेरि हल्ला हाँस्यो। हाम्री भाउजूले डर पनि कत्रो देखाए कि धेरै भात खानु पर्ला रे, छि। भन्नुहोस् न त, सिनेमा सम्झेर हाँसेको होला होइन? लौ हाँस्नुहोस् आफू मात्रै, हामीलाई त कसैले देखाओस् न आँसु। साँच्ची केही फिल्म हेरेको नि बाबु? नरोत्तमले सामान्य भावमा जवाफ दियो, जङ्गली। एकछिन अडेर उसले फेरि थप्यो, हिरोइन भने बडा फर्स्ट क्लासकी रहेछ भाउजू, तपाईँ जस्तै। ओहो हो, अप्सरा कस्ता हुन्छन् भन्दा भुँडी बोकेका थरुनी जस्ता भन्थ्यो रे एउटा, तपाईँले पनि उस्तै कुरा ल्याउनुभयो होइन? शिलाले खिसीको स्वरमा भनिन्, होइन साँच्ची भाउजू, तपाईँ जस्तै पातलो पातलो, फुलको थुङ्गा जस्तो हलुको जिउ, सलक्क परेको बान्किलो गोरो मुख, नाचिरहने पुतली जस्ता आँखा, टलक्क टल्किने दाँत, नाक चाहिँ उसको अलि अग्लो, तपाईँको थेप्चो। फेरि मलाई नेप्टी भन्यो नभन्नुहोस् नि है भाउजू। भोबो नकराउनुहोस्, खानुहोस् खुरुखुरु। रातको 10 बजिसक्यो थाहा छ? भाउजूले अलि मुख बिगार्दै भनिन्। दुई गाँस चुप लागेर खाइसकेपछि नरोत्तमले दाल माग्दै फेरि कुरा उप्कायो, पख्नुहोस् भाउजू, भोलि दिनभरिमा एउटा न एउटालाई ठग्न सकियो भने पर्सि तपाईँलाई पनि लैजाउँला म। अशोकमा झन् राम्रो छ रे, दिल देखे देखो। भाउजूलाई सिनेमा देखाउन देवर ठग्न जाउन अब। ठग्या पैसाले पनि कोही फिल्म हेर्छ? सिनेमा नहेर्ने पनि त कति बाँचिराखेकै छन्। शिलाले हाँसो, रिस, चेतावनी के के मिसिएको खिचडी भावमा भनिन् र एक डाडु तरकारी उसलाई र एक डाडु आफूलाई थपिन्। हत्तेरी भाउजू, ठग्ने भनेर साँच्ची ठग्ने हो र? कुनै गोरुसिंगे जस्ता गाउँले लुगा किन्न आएका हुन्छन्, कुनै लम्फुकर्ण तलसिङ तिर्न आएका हुन्छन्। संयोगवश कसैको पुरेत नआएर न्वारान अड्किराखेको पनि हुन सक्छ। यस्ता कुरा छोडिदिउँ भने पनि कसैलाई समातेर कुनै पत्रिकाको ग्राहक बनाउन वा आफ्नै समाज विकास क्लबको लागि चन्दा फुत्काउन सकियो भने पनि त काम टरिहाल्छ नि, पछि भर्ना गरिदिए भइहाल्यो। नरोत्तमले एक सासमा चतुराई छाँट्यो। आफ्ना लोग्ने स्वास्नी सुत्ने गरेको भित्रीपट्टिको सानो कोठामा पस्दै शिलाले ढोका लगाइन्। बाहिरी कोठाको आफ्नो खाटमा तन्द्रङ्ग पल्टिएर नरोत्तमले चुरोट सल्कायो। बुङ्ग उडेको धुवाँ सँगसँगै उसका मानसिक तन्तुहरू पनि विभिन्न तर्कना लहरीमा मडारिन थाले। आँखाको सामुन्ने पर्ने गरी झुन्डिरहेका केही सिने नर्तकीहरूका फोटोसित सरर घुमेपछि त्यसको छेउमा झुन्डिएको मुस्कान मुद्राको भाउजूको तस्बिरमा पुगेर उनको दृष्टि टक्क अडियो। निकै बेरको हेराइपछि भित्री कोठाकी भाउजूलाई सम्बोधन गर्दै उसले गफ गर्ने प्रसङ्ग उप्काउन खोज्यो। तपाईँको क्या भाउजू, यो फोटो चाहिँ अलि मिलेन, साँच्ची स्याहारपिनी जस्तो पो देखियो। मान्छे जस्तो छ, फोटो उस्तै छ बाबु।
मलाई त निन्द्रा लागिसक्यो, नकराउनुहोस्। शिलाले उपेक्षाको स्वरमा जवाफ दिइन्। नरोत्तम एकपटक स्वयं खिसिक्क हाँस्यो। एक सरको चुरोट तानेर टेबलको ऐना टिपी आफ्नो अनुहार हेऱ्यो। गालोको एउटा डन्डीफोर निचोर्यो र खसिरहेको कपाल मासतिर पन्छाउँदै ऐना राखिदियो। एउटा पुस्तक टिप्यो। किताबको नाम थियो मार्क्सवाद र नैतिकता। 3-4 पत्र पल्टाएर फेरि मिल्कायो। नैतिकता, यो लम्फू र नपुंसकहरूले पढ्ने किताब। आजको युगमा नैतिकताको प्रश्न, मार्क्स पनि त्यस्तै नैतिकता र सैतिकतातिर अल्मलिन्छ। यो कुन चाहिँ लम्फूको काम हो? उसले मनमा नै फेरि अर्को वक्तव्य छाट्यो र भाउजूको फोटोतिर निहाल्दै भाउजूलाई सोध्यो, निदाउनु भयो भाउजू? भित्रबाट कुनै जवाफ आएन। बाहिर सडकमा घर र एउटा मोटर हिँड्यो। घुकघुक गरी दुई तीनवटा भुसिया कुकुरहरू भुके। नरोत्तमको मनमा एक तातो अनुभूति आयो र छाती ढक्क फुल्यो। हात परेको गुमाएर सान गरी पछि कसले दिन्छ? यो उखान दुई तीन पटक उसको दिमागमा ठोकियो। उजुरुक्क उठेर भाउजूको कोठातिर बढ्यो। उसको आँट जति दह्रो गरेको थियो त्यति मुटु दह्रो भएन। ढकढक मुटुको कम्पन बढ्यो। खुट्टा लगलग काम्यो। फेरि उसले चुरोट चल्काएर मनग्गीको सर्को तान्यो। निकै बेर अडेपछि उसले भाउजूको ढोकाको आक्लो बाहिरैपट्टिबाट सार्यो र एकै सासमा चाल मारेर सुतिरहेकी शिलानिर उभियो। टर्च लाइट बालेर टाउकोदेखि पैतालासम्म भाउजूको शरीरमा दृष्टि घुमायो। गर्मी महिना भएकोले भाउजूको जिउमा कुनै ओढ्नै थिएन। धोती सरेर निकै माथि पुगेकाले उनका सेता पिँडौलाहरू टर्चको प्रकाशमा चम्किरहेका थिए। भुसुक्क निदाएकी शिलाको मुख निन्द्रैमा पनि केही मुस्कुराए जस्तो देखिरहेको थियो। भाउजू, दाजुकी पत्नी, छि। नरोत्तमको मनमा छ्यास्सा आयो। छाती उसको फेरि ढक्क फुल्यो। मुटुको कम्पन फेरि बढ्यो र खुट्टा थर्र भए। चुरोट फेरि सुइय तान्दै उसले आफूलाई बलियो पार्न खोज्यो। भाउजू, भाउजू भन्दा पहिले एउटी तरुनी, दाजुकी स्वास्नी भन्दा बढी ऊ एउटी स्वास्नी मान्छे। के यो युवती आइमाईको रचना खालि मेरो दाईको निम्ति मात्रै हुन सक्दैन? यो फूल हो जो मैले पनि टिप्न सक्छु। म पनि उनलाई माया गर्छु। उनको गालामा मुहाई खाने मेरो पनि अधिकार छ। नरोत्तमले धैर्य बाँध्दै फेरि मनमा नै व्याख्यान छाट्यो अनि टर्च निभाएर टुक्रुक्क बस्यो। तर उसको मुटुको धड्कनले फेरि साथ दिएन, जुरुक्क उठ्यो। त्यसैबेला भाउजूले लामो सास तानेर कोल्टे फेरिन्। टर्च लगाएर नरोत्तमले फेरि हेऱ्यो। शिलाको स्थिति त्यो बेला झन शर्मिलो भएको थियो। फरिया अझै सरेर एउटा चाहिँ तिग्राको एउटा पाखै उग्रिरहेको थियो। नरोत्तमलाई एकपटक त्यही सिपी जस्तो तिग्रामा दाँत गाडेर चुसिदिउँ जस्तो लाग्यो। तर त्यतिखेरै उसको आँखा ओछ्यानमाथि झुन्ड्याइरहेको दाजु भाउजूको संयुक्त तस्बिरमा पुगेर टक्क अड्यो। मुटु ढक्क फुल्यो। निकै बेरपछि नरोत्तमको हात शिलाको मुलायम गाला मुसार्न पुग्यो। मुटु कामिरहे तापनि उसको दिमागदेखि पैतालासम्म तातो र कस्तो कस्तो रम लागे जस्तो भइरहेको थियो। गालाबाट सुरु भएको हात हलुकासँग सर्दै सर्दै भाउजूका तिग्रामा पुगेर टक्क अड्यो र उसले आफूमा उत्तेजनाको चरमोत्कर्ष पैदा भएको पायो। त्यसैबेला बाहिर सडकमा प्वाक्क गरी एउटा मोटरको हर्न बज्यो। ऊ झस्याङ्ग भयो। अनायास उसको हात शिलाको तिग्रैमै अडिन पुग्यो। आम्मै, को यो? शिला आत्तिएर कराइन्। हडबडाउँदै जराकजुरुक उठेर उनले स्विच थिचिन्। म भाउजू, यहाँ किताब खोज्न आएको। लत्रिएको भुसिया कुकुर चाहिँ नरोत्तम तान तान तुनतुन गरी के हो खोजे झैँ गरिरहेको थियो। यो रहेको थियो कथा भाउजू। यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। आजका कथाहरू भने मैले भैरव अर्यालज्यूद्वारा लेखिएको कथाहरू वाचन गरेको थिएँ। तपाईलाई के कस्तो लाग्यो कृपया प्रतिक्रियामा उल्लेख गर्नुहोला भन्दै आजको लागि कथा बसाई सकिएको छ। भोलि पुनः नयाँ कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।